शरीरं सुरूपं तथा वा कलत्रं यशश्चारुचित्रं धनं मेरुतुल्यं गुरुराध्रिपद्मे मनश्चेन्न लग्नं ततः किं ततः किं ततः किं ततः किं। सोम सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्धा सरसस्तथापस् पर्सि च वायुर्ज्वलितं च तेज नभस शब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म त्रिविक्रम कोइराला र दर्शकवृन्द, यहाँहरूकै विषयहरूलाई, यहाँहरूकै जन्ममितिहरूलाई आज हामी समेट्नेछौँ। विशेषतः मलाई प्राप्त भएका जन्ममितिहरूलाई आज समेट्ने प्रयास गर्नेछु आजको बसाइमा र जति सकेसम्म समयले भ्याएसम्म यहाँहरूका प्रश्नहरूलाई म लिनेछु, लिने प्रयास रहनेछ र कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल वैशाख महिनाको 29 गते सोमबार रहेको छ भने चन्द्रमाका आधारमा वैशाख शुक्ल पक्ष पूर्णिमा तिथि, बुद्ध जयन्ती, कुर्म जयन्ती, गोरक्षनाथ जयन्ती पनि परेको छ। त्यस्तै गरेर नक्षत्रमा स्वाति नक्षत्र, वरियान योग, करणमा भद्राकरण प्रातः 8:36 44 सेकेन्डसम्म, तत्पश्चातको समय बबकरणको रहनेछ। चन्द्रमा तुला राशिमा रहनेछन् भने सूर्योदय प्रातः 5:18 48 सेकेन्डमा भएको छ भने सूर्यास्त साँझ 6:43 हुँदैछ। 12 मे 2025 रहेको छ आजको दिन। र दर्शकवृन्द, यहाँहरू समक्ष हामीले उठान गरेको विषय थियो अष्टम भाव। यो अष्टम भाव भनेको के हो त? जुन जन्मकुण्डली तपाईँ हामीले देख्ने गर्छौँ, त्यो जन्मकुण्डलीको आठौँ भाव, जसलाई हामी आयुको भाव भन्छौँ, जसलाई रोगको भाव भन्छौँ, गुप्त विद्याको भाव भन्छौँ, गोपनीयताको भाव भन्छौँ, पुनर्जन्मको भाव पनि भनिन्छ यो भावलाई। के यो भावमा त्यस्तो के रहस्य लुकेको हुन्छ जसले गर्दा व्यक्तिलाई कुशल अनुसन्धानकर्ता बनाउँछ, त्यस्तै गरेर गुप्त विद्याहरू प्राप्तिका स्रोतहरूमा खोजी गर्न या स्रोत सम्बन्धी खोजीमा लाग्न प्रेरित गर्छ यो भावले। र यो भावलाई किन पुनर्जन्मको भाव पनि भनिन्छ, जन्म जन्मान्तरको भाव पनि भनिन्छ। यही भावका आधारमा पनि गुरुहरूले अष्टम भावका आधारमा गुण र दोषको पहिचान गरी जन्म जन्मान्तरको गरेका कर्महरूबाट, जन्म जन्मान्तरमा गरेका कर्महरूबाट सञ्चित फल भोगको भावलाई पनि लिने गर्नुहुन्छ। यही भाव अन्तर्गत फल बताउने गर्नुहुन्छ, यही भावमा रहेर, यही भावलाई आधार मानेर। यो भाव भनेको शरीरको मृत्यु मात्र होइन, जीवनमा आउने ठुलो रूपान्तरणको भाव पनि मानिन्छ यसलाई। रूपान्तरण कुन अर्थमा? शारीरिक ऊर्जामा हुने रूपान्तरण, जस्तो शरीरमा विभिन्न नैराश्यता या आसक्ति यावत प्रकारका जुन मनलाई, चित्तलाई, व्यक्तिलाई, स्वभावलाई हानि गर्ने खालका ऊर्जाहरू हुन्छन्, यसलाई सकारात्मकतामा परिणत गरेर काम, क्रोध, लोभ, मोह जस्ता वस्तुलाई शक्तिमा रूपान्तरण गर्नका लागि पनि यो भाव आवश्यक पर्छ। यो भावका भावेशहरू आवश्यक पर्छन्। यो भावका भावेशले तत्कर्म गर्न प्रेरणा दिने गर्दछन्। गुण र ज्ञान र तन्त्र शक्ति पनि छ यसमा। तन्त्र शक्ति ध्वनिको माध्यमबाट गरिने साधना पद्धति। हुन त समग्रमा वैदिक सनातन धर्ममा जति मन्त्र उच्चारण गरिन्छ ती मन्त्रहरू बाट उत्पन्न हुने ध्वनि नै प्रधानता छ। ध्वनिले गर्दा नै विभिन्न उद्देश्य प्राप्तिहरू गर्न सकिन्छन्, आध्यात्मिक उद्देश्यहरू। र तन्त्र, मन्त्र, कुण्डली योग, आध्यात्मिक साधना र गुप्त विद्याको ज्ञान पनि अष्टम भावले नै निर्देशित गरिरहेको हुन्छ, अष्टम भावले नै दर्शाइरहेको हुन्छ। के छ त त्यसको अवस्था? र त्यस्तै गरेर यो भाव अत्यन्त जटिल भाव पनि मानिन्छ, अत्यन्त शुभ भाव पनि मानिन्छ, त्यस्तै गरेर अशुभ भाव पनि मानिन्छ। यसलाई अष्टम त्यसै त्रिक स्थान भनिन्छ र त्रिक स्थान भन्दै गर्दा यो भावले अरू रहस्यहरू पनि बोकेको हुन्छ, जीवनका ती रहस्यहरूलाई पनि बोकेको हुन्छ यो भावले। र प्रसङ्गलाई जोड्नेछु दर्शकबिन, यहाँहरूले पठाउनु भएका प्रश्नहरू पनि छन् लिनुपर्ने। पदम गैरेजीले मलाई पाल्पाबाट आफ्नो जन्ममिति पठाउनु भएको छ र उहाँले जटिल प्रश्न राख्नु भएको छ, एकदम प्रश्न महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ। र उहाँको सर्वप्रथम प्रश्नमै जाउँ, प्रश्न पश्चात यहाँका जुन कुन ग्रह गोचरले बताइरहेका छन् या सङ्केत गरिरहेका छन् त्यसमा म आउनेछु। र यहाँले पठाउनु भएको छ, यहाँले पठाउनु भएको छ 2054 साल आश्विन महिनाको 21 गते 11:50 PM, धनु, नाम एमनाथ, जिल्ला पाल्पा भनेर भन्नुभएको छ भने विद्युत प्राधिकरणको सरकारी जागिर जेठ 23 र 25 गते 2 बजे इक्जाम छ भन्नुभएको छ। र त्यस्तै गरेर यो समय कस्तो छ मेरा लागि भनेर प्रश्न राख्नु भएको छ। र नेपालमै जागिर हुने सम्भावना छ कतिको छ र कतिको कमाउन सकिन्छ र स्पिरिचुअल पावर कस्तो छ भनेर पनि राख्नु भएको छ। धन्यवाद पदम गैरेजी प्रश्नका लागि। अब यहाँको प्रश्नका साथसाथै यहाँको जन्ममितिमा जाउँ। 2054 साल आश्विन महिनाको 21 गते 11:50 पाल्पा भन्नुभयो। धनुराशि, एमनाथ नाम पनि पठाउनु भएको छ, एमनाथ, लग्न मिथुन, लग्नेश बुध, कर्मक्षेत्रमा उच्चको बुध छ, अत्यन्त राम्रो, यो अत्यन्त शुभ मानिन्छ। धनुराशिमा कन्या राशिमा बुध ग्रह उच्चको हुन्छ, आफ्नै घर हो। बुध भनेको वाणीको, तार्किक क्षमताको, ज्ञानको कारक ग्रह हो र सुख स्थानमा छ र त्यसका साथै बुधादित्य योग पनि छ। र अष्टम भाव जुन हामीले चर्चा गरिरहेका छौँ, यो भाव तपाईको यो भावमा केही रहस्य लुकेको छ जो बृहस्पति कारक भएर बसेको छ। सप्तम भाव चन्द्रमा। समग्रमा ग्रह गोचरको अवस्था उत्तम रहेको भए तापनि यहाँका प्रश्नमा अहिले चलिरहेको दशामा जाउँ, किनभने यहाँले एकदमै रोजगारको प्रश्न राख्नु भएको छ, यो समय कस्तो छ मेरा लागि भनेर, र स्पिरिचुअल पावरको पनि प्रश्न राख्नु भएको छ। यसमा पनि यहाँलाई म यसमा पनि जोड्नेछु। र अहिले यहाँलाई चलिरहेको मूल दशा सूर्यको अन्तरमा मङ्गलको, यदि यहाँको जुन अहिलेको दशा देखिएको छ 2082 सालको आषाढ महिनाको 27 गतेसम्म मङ्गल सूर्यको अन्तरमा एकदम राम्रो दशा मानिन्छ यसलाई, यसले तपाईलाई सफलता दिलाउँछ। तर त्योभन्दा पछाडिको समय भने राहुले यहाँको दशालाई, यहाँको समयलाई राहुले आफ्नो नियन्त्रणमा लिने गर्छ र राहुले लिनु भनेको डिले गराउनु हो, ढिलो गराउनु हो, कार्यमा विभिन्न प्रकारका विघ्न बाधाहरू सिर्जना गर्नु हो। प्रारम्भिक समयमा भने भ्रम पनि सिर्जना गरिदिनु हो यो ग्रहले, झुटा आश्वासन पनि दिलाउनु हो यो ग्रहले। यो ग्रहको सङ्केत या तात्पर्य भनेको सुरुवाती समयमा, तर धेरै लामो चल्दैन यो। धेरै लामो किन चल्दैन भने यो ग्रहले त्यति शुभ प्रभाव सुरुका समयमा दिँदैन र अशुभ प्रभाव नै बढी दिने गर्छ सुरुवाती समयमा, तर त्यो पछाडिको समय भने फेरि यो ग्रहले विशेष सफलता पनि दिलाउने गर्छ। र त्योभन्दा अगाडिको समयमा यदि यहाँको प्रयास रह्यो भने सफल हुने सम्भावना धेरै छ। र त्योभन्दा पछाडि असार 27 गते पछाडिको प्रयास भने केही विलम्ब, केही ढिला, केही अल्झनहरूका साथ देखा पर्छ र अलि सफलतातर्फ जान नसकिने हो कि भन्ने सङ्केत पनि दिन्छ। राहुको स्वस्ति शान्ति आवश्यक छ। सुरुबाटै ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्र यहाँले आफैले अध्ययन गर्ने, पढ्ने, जप्ने यति गर्नुहोस् राहुको नकारात्मकताबाट बच्नका लागि। र सम्भावना असारको 27 गतेसम्म राम्रै सम्भावना देखिएको छ। यहाँको रोजगारको क्षेत्रमा समय राम्रो छ। यहाँले सोचे अनुरूपको सफलता हात पार्न सक्नुहुनेछ र योगिनीले पनि साथ दिइरहेको अवस्था छ। यहाँलाई राहुका साथमा भ्रामरी असार लागे पछाडि असार 27 गतेकै दिनबाट सुरु गर्नु पर्यो। त्यति गर्नुभयो भने यहाँका अल्झनहरू सुल्झनेछन् र यहाँले जुन प्रश्न राख्नु भएको छ रोजगारको प्रश्न, त्यो प्रश्नलाई भन्नुपर्दा असार 27 गते अगाडिको प्रयास सफल सार्थक बन्नेछ, त्योभन्दा पछाडिको प्रयास ढिलो हुनेछ। यो समयसम्म यहाँका लागि राम्रो दिन, राम्रो समय, सकारात्मक ऊर्जा देखिएको छ। त्योभन्दा पछाडिको समयमा त्यति सकारात्मक ऊर्जा सक्रिय हुँदैनन्। र अर्को प्रश्न यहाँको छ, स्पिरिचुअल पावरको बारेमा कुरा गर्नुभएको छ, आध्यात्मिक शक्तिको बारेमा कुरा गर्नुभएको छ। यहाँले व्यक्तिहरू या मानव शरीरलाई, मानिसलाई सक्रिय बनाइराख्नका लागि तीनटा पावरको आवश्यक पर्छ। तीन पावर, स्पिरिचुअल, फिजिकल र मेन्टल पावर। यी तीन पावरले गर्दा नै व्यक्तिहरूलाई सक्रिय बनाइराख्छ। जस्तो आध्यात्मिक, शारीरिक र मानसिक शक्ति भने चाहिँ आध्यात्मिक शक्तिले, आध्यात्मिक ऊर्जाले मानसिक ऊर्जालाई प्रेरित गरिरहेको हुन्छ या मानसिक ऊर्जामा यसले सक्रियता बढाइराख्छ, पावर दिइराख्छ मानसिक ऊर्जामा, मानसिक शक्तिमा, जसले गर्दा शारीरिक शक्ति सबल बन्छ, शारीरिक ऊर्जा सक्रिय बन्छन्। यी तीन ऊर्जाहरूको सन्तुलन मिल्छ अध्यात्मले गर्दा। जहाँ अध्यात्मले त्यो ऊर्जा सिर्जना गर्दो रहेछ जसलाई व्यक्तिले व्यक्तिको चेतना र शारीरिक अवस्थामा पनि यसले परिवर्तन ल्याउन सक्छ। मन्त्रमा त्यो शक्ति रहेछ हो। त्यसले गर्दा यहाँको कुण्डली हेर्दै गर्दा स्पिरिचुअल पावरको अवस्थाको बारेमा कुरा गर्नुभएको छ। यो अवस्था कस्तो छ भने अत्यन्त राम्रो छ। आध्यात्मिक र जीवनको रहस्य खोजी गर्न प्रेरित गर्छ यो भावले। बृहस्पति ग्रहले अध्यात्मप्रति झुकाव बढाउन प्रेरित गर्छ र कुनै पनि कर्महरूको सुरुवात गर्दै गर्दा सकारात्मकताका साथ नै काम गर्न यसले प्रेरित गरिरहेको हुन्छ। गुप्त विद्या पनि प्राप्त हुन्छ भन्छन् यो ग्रहले। अष्टम भाव त्यो रहस्य बोकेको भाव हो जो आयु मात्र होइन, पञ्चभौतिक शरीरको प्रतिनिधित्व मात्र गर्दैन, त्यो शरीर नष्टको मात्र प्रतिनिधित्व गर्दैन। त्यो भाव, यो भावले त जन्म जन्मान्तरका सत्कर्महरू, सञ्चित सत्कर्महरूबाट प्राप्त हुने प्रतिफलको पनि सङ्केत गर्छ यो भावले। तसर्थ यो भाव एकदम रहस्यको भाव पनि मानिन्छ यो अष्टम भावलाई। यहाँको आध्यात्मिक शक्ति अत्यन्त राम्रो छ, उच्च छ र त्यसका लागि त्यो आध्यात्मिक शक्ति, आध्यात्मिक ऊर्जालाई सदैव सक्रिय बनाउनका लागि यहाँले एउटा काम गर्नुपर्ने हुन्छ, त्यो भनेको मन्त्र जप हो। दिव्य दर्शनहरू भए, दिव्य आत्माहरूको दर्शनहरू भए, जस्तो विद्वत वर्गहरूको या गुरुहरूको सामिप्यता र उहाँहरूसँगको शास्त्रीय मत र जीवनका बारेमा शास्त्रले बताएका जुन रहस्यहरू छन् त्यसका बारेमा चर्चा गर्ने यहाँको बानी हुनुपर्छ। र त्यसका साथै नित्य रूपमा ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भन्ने मन्त्र जप गर्नुहोला, जसले गर्दा यहाँलाई त्यो आध्यात्मिक शक्ति यहाँको सदैव बनिरहनेछ, जसले गर्दा यहाँलाई सकारात्मकता बढिदिनेछ। र यहाँलाई मैले जुन राखेको छु यो असारको 27 गतेभन्दा अगाडिका लागि यहाँका प्रयासहरू सफल बन्नेछन्। त्योभन्दा पछाडिको प्रयासहरूमा अलिकति ढिला सुस्ती, विलम्ब, विभिन्न बाधा अडचनहरू आउनेछन्। स्वास्थ्यका कारणले पनि अवसरहरू गुमाउनु पर्ने हुन्छ, त्यो पछाडिको समयमा त्यति ध्यान दिनुहोला। र देवीको दर्शनका साथसाथै गणेशजीको दर्शन गर्ने, ओम एम ह्रीम क्लीम चामुण्डा बिच्चे मन्त्र जप गर्ने प्रत्येक दिन प्रातःकालीन समयमा, र यहाँले जुन प्रयास गर्दै हुनुहुन्छ त्यो प्रयासमा सफलता हात लाग्छ। ढुक्क हुनुहोला, सफलता हात लाग्छ। असारभन्दा अगाडिको, असार अन्त्यभन्दा 27 गतेभन्दा अगाडिको प्रयास। हस्त यहाँलाई पदम गैरीजी, यहाँलाई धन्यवाद भन्न चाहे र पुनः यहाँका प्रश्नहरू केही रहेमा हामीलाई सम्झन सक्नुहुन्छ। र दर्शकवृन्द, यहाँहरूले पठाउनुभएका जुन प्रश्नहरू छन् ती प्रश्नहरूलाई लिने क्रममै छु म र लिनै पर्ने हुन्छ, किनभने यहाँहरूका जुन प्रश्नहरू राख्नु भएको छ, जुन जिज्ञासाका साथ के छ त ग्रह गोचरले के भनिरहेका छन्, कस्तो सङ्केत गरिरहेका छन्, जीवनका विभिन्न पक्षहरू हुन्छन्, ती पक्षहरू कस्तो छ त भन्नका लागि पनि ग्रह गोचरको आवश्यक पर्छ, जन्म समयको आवश्यक पर्छ। ज्योतिषशास्त्र त्यो शास्त्र हो जुन शास्त्रले केवल तपाईको जन्म मिति र जन्म समयका बारे आधारमा तपाईको भूत, भविष्य र वर्तमानका बारेमा सूक्ष्माति सूक्ष्म रूपमा अध्ययन गर्छ र तपाईका जीवनका विभिन्न पक्षहरूको बारेमा सूक्ष्माति सूक्ष्म रूपमा अध्ययन गर्छ यसले, र तपाईलाई सूचना दिने काम गर्छ तपाईका सम्भावित चुनौतीका बारेमा, तपाईका सम्भावित प्रगतिका बारेमा, तपाईका सम्भावित घटनाक्रमका बारेमा पनि। सम्भावित यो अर्थमा तपाईको कर्मले जुन भाग्यको रेखा छ त्यो रेखाङ्कनमा केही परिवर्तन हुन सक्छ, केही परिवर्तन ल्याउन सक्छ, तसर्थ सम्भावित भनिन्छ। यदि कुनै निश्चित स्थानमा जानु छ भने हामी पैदल पनि जान सक्छौँ, सवारी साधनको माध्यमबाट पनि जान सक्छौँ। मान्नुहोस् पोखरा जानु छ, उडेर पनि जान सकिन्छ, गुडेर पनि जान सकिन्छ। कर्म हो, कर्मले भाग्यलाई केही परिवर्तन गराउन सकिन्छ, त्यसर्थ सम्भावित भन्न खोजिएको मात्र हो। सम्भावितको अर्थ ज्योतिषशास्त्रमा र यहाँ लगाउन खोजिएको अर्थ के छ भने कर्मले भाग्यमा केही परिवर्तन, भाग्यमा केही आंशिक परिवर्तनहरू ल्याउन सकिन्छ तसर्थ। र अर्को मैले प्राप्त लिएको छु गीता श्रेष्ठजीको जन्ममिति काठमाडौँबाट उहाँले आफ्नो जन्ममिति पठाउनु भएको छ। 2048 साल श्रावण महिनाको 20 गते 1 बजे PM भनेर राख्नु भएको छ। र यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि आउँछ वृष राशि, रोहिणी नक्षत्र, वा अक्षरबाट नाम, लग्न तुला, लग्ने शुक्र, एकादश भावमा अत्यन्त शुभकारक योगका साथ उत्कृष्ट योग मानिन्छ। र मैले भन्ने गरेको छु ज्योतिषशास्त्रकै उत्कृष्ट योगको श्रेणी मध्येको पनि उत्तम श्रेणीमा रहेको योग हो यो, जसलाई लक्ष्मीनारायण नामक राजयोग पनि भनिन्छ। अन्य नामबाट पनि यसको बारेमा बताइन्छ भने यसलाई अत्यन्त शुभकारक योग जो लग्नेशले बनाइरहेको छ। लग्न भनेको तपाईँको शरीरको अवस्था, चेतनाको अवस्था यसले बनाएको छ, अत्यन्त शुभकारक राजयोग। त्यसका साथसाथै दशम भावमा उच्चको बृहस्पति, यो पनि राजयोग कारक ग्रह। अर्को राजयोग कारक ग्रह सुख स्थानमा शनि, पञ्चमहापुरुष नामक राजयोग छन्, जुन पाँचवटा ग्रहको उच्च, स्वगृही र केन्द्रले यी तिनको संयोगले बन्ने राजयोग हो। मङ्गलले रुचक नामक राजयोग बनाउँछ, बुधले भद्र नामक राजयोग बनाउँछ। त्यस्तै गरेर बृहस्पति हंस, शुक्र मालव्य र शनि शश नामक राजयोग। यी राजयोग अन्तर्गत यहाँका केन्द्र भावमा दुईटा राजयोग परेका छन्। शनि ग्रहले शश नामक राजयोग बनाइरहेको छ, हंस नामक राजयोग बनाइरहेको छ बृहस्पतिले। एकादश भावमा लक्ष्मीनारायण नामक राजयोग अत्यन्त शुभकारक राजयोग मानिन्छ। ग्रह गोचरको अवस्थाले विशेष सङ्केत के गरिरहेका छन् भने समग्रतामा जीवनमा धेरै ठूलो उपलब्धिहरू, धेरै अवसरहरू प्राप्त हुन्छन् र यहाँको यो ग्रह गोचरले भाग्यवादी ग्रह गोचर छन्। कति अवस्थामा कर्मवाद, कर्मप्रधान बोल्न मिल्ने हो कि नमिल्ने? जानाति विविधा भाषा जानाति विविधा कला आत्मनं नैव जानाति यो न जानाति संस्कृतम। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। मलाई जन्ममिति प्राप्त भइरहेका छन् र जन्ममिति प्राप्त हुने क्रममा म जन्ममिति लिइरहेको छु र मलाई रोशन अर्यालजीको पनि जन्ममिति प्राप्त भएको छ र रोशन अर्यालजीको जन्ममितिमा पनि म आउनेछु र मलाई गीता श्रेष्ठजीको जन्ममितिमा जाउँ, उहाँले मलाई प्रेषित गर्नुभएको छ। त्यो पछाडिको समय भने हाम्रो रोशन अर्यालजीकोमा म आउनेछु। र गीता श्रेष्ठजीको कुण्डली जो हेर्दै गर्दा यो कुण्डली अत्यन्त अद्भुत कुण्डली छ, ग्रहगोचरको अद्भुत संयोजन छ। यो किन यति प्रभावशाली ग्रहगोचरको अवस्था छ भने कर्म, त्यस्तै एकादश र सुख स्थान र अष्टम स्थान पनि अत्यन्त रहस्यका भावहरू, यी भावहरूमा ग्रहगोचरको सकारात्मकता बढी छ। त्यसले गर्दा पनि यो ग्रहगोचरको अत्यन्त सुखद संयोजन मानिन्छ। र अब दशामा जाउँ, के छ त दशाको अवस्था भन्नुभएको छ। यो दशाको अवस्थामा पनि म आउनेछु भने अहिले यहाँलाई हाल चलिरहेको दशा बृहस्पतिको अन्तरमा बृहस्पतिकै दशा अत्यन्त शुभ समय छ। कुनै पनि कार्यका लागि, कुनै पनि सत्कर्मका लागि, परोपकारसँग सम्बन्धित कर्मका लागि, कार्यका लागि पनि अत्यन्त उत्तम समय। यहाँले गर्नुभएका प्रयासहरू फलीभूत हुने समय पनि छन्। यो समयमा गरेका कार्यहरूले यहाँलाई सफलता दिलाउँछन्। हो, आंशिक स्वास्थ्यमा भने केही समस्याहरू पनि छ, नभएको होइन। पाचन प्रक्रियासँग सम्बन्धित स्वास्थ्यगत समस्या र पित्त प्रकृतिका स्वास्थ्यगत समस्याहरू देखा पर्न सक्ने सम्भावनाहरू पनि छन्। तर त्यसका साथसाथै सफलताको समय पनि छ। अत्यन्त उत्तम समय। यहाँले यो समयलाई सदुपयोग गर्नुहोला। परोपकार र आध्यात्मिक कर्मद्वारा यहाँले आफ्नो ऊर्जालाई सक्रिय बनाइराख्नुहोला। त्यस्तै गरेर सकारात्मक दशाहरू चलेका छन्। यो दशामा यहाँले गरेका कर्महरू जुन फलीभूत हुने समय छ, किन भने उच्च ग्रहको दशा चलिरहेको छ, त्यसले स्वास्थ्यमा केही आंशिक समस्याहरू दिलाउन सक्छ। यहाँले अरू विषयमा खासै चिन्ता लिनुपर्ने अवस्था भने छैन। धनको आवागमन र धन सञ्चितको अवस्था पनि ठिक छ। हो, आफन्तसँग सहोदरसँगको अवस्थामा भने केही मतभिन्नता दूरी बढ्न सक्छ अहिलेको समयमा। त्यसमा चाहिँ बोल्दा विचार गर्नुहोला, त्यसको साथै स्वास्थ्यमा ध्यान दिनुहोला। यति भन्न चाहे यहाँलाई। र प्रश्न र जन्ममितिका लागि गीताजी धन्यवाद। र यहाँले प्रश्न पठाउनुभयो र प्रश्नका आधारमा यहाँलाई यहाँका ग्रह दशाको बारेमा मैले राखेँ। र रोशन अर्यालजीको जन्ममितिमा जान चाहन्छु। रोशन अर्यालजीले आफ्नो जन्ममिति राख्नु भएको छ 2055 साल कार्तिक महिनाको 18 गते बिहान 9 बजे चितवन भन्नुभएको छ। राशि आउँछ मेष राशि, नक्षत्र भरणी नक्षत्रको प्रथम चरण, ली अक्षरबाट नाम, लग्न वृश्चिक, लग्नेश मङ्गल। कर्म क्षेत्रमा मैले भर्खरै हेर्दै गरेको ग्रह गोचरको अवस्था के भइरहेछ, यो हेरिरहेको गीता श्रेष्ठजीको ग्रह गोचरको अवस्था जस्तो छ, त्यो ग्रह गोचरले भाग्यको आधारमा नै धेरै सफलताहरू हासिल गर्ने खालका ग्रह गोचर छन् भने हाम्रो रोशन अर्यालजीको चाहिँ कर्म प्रधान भएको ग्रह गोचर छ। कर्मक्षेत्रमा लग्नेश, लग्नमा बुध, सुखस्थानमा बृहस्पति, गुरुचाण्डाल योग बनेको छ। छैठौँ स्थानमा चन्द्र शनि योग र नीचको शनि। के गर्छ रोशनजी यो अवस्थामा भने यहाँले जति मेहनत गर्नुहुन्छ, जति प्रयासहरू गर्नुहुन्छ, ती प्रयासहरू यहाँले सोचे अनुरूप सार्थक हुन सकेका छैनन्। ती मेहनतको प्रतिफल शुभ अवस्थामा आउन सकेका छैनन्। र अहिलेको समय पनि यहाँको कस्तो छ भने चन्द्रमाको दशा, चन्द्रमाको अन्तरमा शनिको दशा, झुटा आरोपहरू लाग्न सक्छन् है। विशेष सचेत रहनुहोला। हामी त सावधान गराउने मात्र हो रोशनजी। यो समयमा विषयोग छ छैठौँ भावमा, शत्रुहरू सक्रिय हुने बेला छ। यहाँका सत्कर्म, मेहनत, परिश्रम र यहाँको उपलब्धि, यहाँले गर्नुभएको जीवनमा गर्नुभएका उपलब्धिहरूप्रति विभिन्न क्षेत्रबाट समस्याहरू सिर्जना गर्ने व्यक्तिहरू सक्रिय बन्ने समय छ अहिलेलाई। विचार गर्नुहोला। यति गर्नु भयो भने पनि केही सचेत र सावधान अपनाउनु भयो भने त्यस्ता व्यक्तिहरूबाट सुरक्षित रहन सक्नुहुन्छ। यो समयमा स्वास्थ्यमा आंशिक समस्या, चिसोको एलर्जी देखा पर्न सक्नेछ यो समयमा। र घर परिवारमा पनि यहाँले सोचे अनुरूप उन्नति प्रगति हुन सकेको छैन। अर्को कुरा रोशनजी यहाँलाई भन्नै पर्छ, यो कुरा भनेको कस्तो छ भने सवारी साधनहरू प्रयोग गर्दै हुनुहुन्छ भने, सवारी साधन चलाउँदै हुनुहुन्छ, लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने विचार गर्नुहोला र यहाँले एउटा रुद्राक्ष धारण गर्नुहोला। रुद्राक्ष कति मुखी भने यहाँले रुद्राक्ष धारण गर्ने 9 मुखी रुद्राक्ष धारण गर्नुहोस् र शिवजीको दर्शन गर्नुहोस् प्रातःकालीन समय सधैँ र ओम नमः शिवाय मन्त्र जप गर्नुहोस्। यो नराम्रो अवस्था त भन्न मिल्दैन, ग्रहको अवस्था छ। यहाँको विवेकले, यहाँको तार्किक क्षमताले, यहाँको परिश्रमले गर्दा नै त्यो उपलब्धिहरू हासिल गर्न सक्नुहुन्छ र उपलब्धिहरू हासिल हुन्छन्। कर्मक्षेत्र अङ्गारक योग, चतुर्थ क्षेत्र सुखस्थान गुरुचाण्डाल योग। अन्तिममा गएर यहाँका प्रयासहरू अन्तमा गएर रोकिनेछन्। अन्तमा गएर यहाँले गर्नुभएका प्रयासहरू विफल हुने सम्भावना देखिन्छ। विफल के अर्थमा भने राहुले र केतुले, यी दुई ग्रहले कर्मक्षेत्र र सुखलाई आफ्नो नियन्त्रणमा वशमा पारेका छन् भने शारीरिक र मानसिक रूपमा यसले ठूलो परिश्रम गराउँछन्। यी ग्रहहरूले परीक्षण गर्छन् अनि मात्र सफलता दिलाउँछन्, दिन्छन्। विशेष गरेर यहाँले अहिलेको वर्तमान समयमा चाहिँ के कुरामा ध्यान दिनुपर्छ भने ब्याङ्किङ कारोबार गर्दै हुनुहुन्छ या लोन लिँदै हुनुहुन्छ या कसैसँग आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ विशेष सावधानी अपनाउनु पर्ने समय हो यो। यो समयलाई एकदमै सावधानपूर्वक मात्र प्रयोग गर्नुहोला र पछिका दिनमा जुन यहाँको रोजगारको छ, आय आम्दानी छ, त्यो क्षेत्रहरू सक्रिय बनेर जान्छ। मङ्गलले दिने भूमिकारक ग्रह हो यो, राजकारक ग्रह हो यो। यो ग्रहले दिने सफलता भनेको भूमिबाट हुन्छ, रियल इस्टेटबाट हुन्छ र निर्माणबाट हुन्छ। रोजगारको क्षेत्रमा भनेको सुरक्षासँग सम्बन्धित क्षेत्रबाट हो यसले सफलता दिलाउने, सफलता दिन्छ, तर शत्रुबाट भने बच्न पर्ने हुन्छ। यहाँलाई धन्यवाद भन्न चाहे रोशन अर्यालजी र यहाँले जुन आफ्नो जन्ममिति पठाएर आफ्नो बारेमा राख्नुभयो यसका लागि धन्यवाद भन्दै र दर्शकवृन्द यहाँहरू समक्ष लिने प्रयास छ जन्ममिति। हाम्रो जति दर्शक महानुभावले आफ्नो जन्ममिति प्रश्नहरू पठाउनु भएको छ र मलाई एउटा प्रश्न प्राप्त भएको छ, गुनासोको रूपमा आएको छ। यो प्रश्न लिनै पर्ने हुन्छ यो प्रश्न, र यो प्रश्न जस्ताको तस्तै, यो प्रतिक्रिया जस्ताको तस्तै दर्शक महानुभावहरू समक्ष राख्न चाहे।
दर्शन गुरु, यो कार्यक्रम म नियमित रूपमा हेर्ने गर्दछु, साह्रै राम्रो लाग्छ। आज यो मेल मार्फत एउटा गुनासो लिएर उपस्थित भएको छु भनेर राख्नु भएको छ। गुनासो के रहेछ सुनौँ। र गुनासो उपस्थित भएपछि गुनासो के हो भने पहिले कार्यक्रममा टेलिफोन मार्फत पनि यहाँहरूले जन्ममितिहरू लिने गर्नुभएको थियो, तर अहिले किन भनेर प्रश्न राख्नु भएको छ। हो, कार्यक्रममा केही परिवर्तनहरू भएका छन् र आगामी दिनहरूमा ती यहाँले जुन राख्नुभएको प्रश्न छ त्यो प्रश्नले भन्न खोजेको कुराहरू टेलिफोनको माध्यमबाट लिन छाड्नु भएको हो भन्ने कुरा अहिले केही परिवर्तन भएको अवश्य हो र आगामी दिनहरूमा पुनः हामी लिनेछौँ। र अन्य लामो लेख्नु भएको छ उहाँले र आफ्नो गुनासो राख्नु भएको छ। अचेल कार्यक्रममा कल गर्दा फोन नै नलाग्ने अवस्था छ भन्नुभएको छ, त्यो पनि ठिकै होला। यहाँको ठाउँबाट राख्नुभएको यो गुनासो हाम्रा सम्बन्धित व्यक्तिहरूले पनि हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ र आगामी दिनमा यहाँको जुन गुनासो छ त्यो गुनासोलाई हामी लिएर र गुनासो अनुरूप जुन राख्नु भएको छ टेलिफोनको कुरा त्यसमा हामी लिनेछौँ आगामी दिनमा। यहाँलाई धन्यवाद भन्न चाहेँ। यहाँले निरा भनेर आफ्नो नाम पठाउनु भएको छ र स्थान कहाँबाट पठाउनु भयो यो चाहिँ लेख्नु भएन है। निराजी कहाँबाट यहाँले आफ्नो गुनासो हामीलाई हेर्ने गर्नुभएको छ त्यो पनि लेखिदिनु भयो। अझ यहाँको यो प्रश्नलाई या यो गुनासोलाई अझ सुगन्ध थप्ने थियो कि यहाँले आफ्नो स्थानहरू पनि लेखिदिनु भयो भने यहाँलाई धन्यवाद। र यो गुनासोहरू र एवं प्रकारका हामीले जन्ममिति मात्र लिने गरेका छैनौँ दर्शकवृन्द, यहाँहरूका जुन केही आफ्ना मनमा लागेका कुरा भन्न चाहनु भएको छ भने पनि हामीलाई लेख्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ। जो bhabishya.darpan@kmg.com.np हाम्रो इमेल आइडी, हाम्रो इमेल एड्रेस हो र यो कार्यक्रम भविष्य दर्पणको इमेल एड्रेस हो। यसमा यहाँले प्रेषित गर्न सक्नुहुन्छ। र मुकेश शाहजीको मैले जन्ममिति लिन चाहेँ। उहाँले आफ्नो जन्ममिति पठाउनु भएको छ। मुकेशजीले जन्ममिति पठाउनु भएको छ 2049 सालको 12 महिना 25 गते भनेर, 25 गते 12 महिना 2049 साल र 49 साल 12 महिना समय पनि पठाउनु होला। र प्रश्नहरू के के छन्, बिहान 5 बजे भन्नुभएको छ मोरङबाट, प्रश्नहरू पनि लेख्नु होला है। 5 बजे प्रात मोरङ जन्मस्थान भन्नुभयो र यहाँहरूका प्रश्नहरू के छन् ती प्रश्नहरू पनि हामीलाई लेख्नुहोला। मुकेशजी, यहाँले दिनुभएको जन्ममिति 2049 साल चैत्र महिनाको 25 गते बिहान 5 बजे, कन्या राशि, चित्रा नक्षत्र प्रथम चरण, पे अक्षरबाट नाम, लग्न मीन, लग्नेश बृहस्पति। मुकेशजी, अत्यन्त शुभकारक योग, गजकेशरी नामक राजयोग, उत्कृष्ट राजयोग मानिन्छ यसलाई। उच्चको शुक्र ग्रह लग्नमा त्यो क्षमतावान व्यक्ति, त्यो क्षमता यहाँमा हुनेछ र कस्तो क्षमता भन्नुहोला त्यसमा म जोड्नेछु। चतुर्थ स्थान मङ्गलको नियन्त्रणमा, द्वादश स्थान शनि र बुधको रहस्यको भाव मानिन्छ द्वादश भावलाई। फेरि त्यो रहस्य र त्यो मुक्तिको गतिको भाव पनि मानिन्छ द्वादश भावलाई। जहाँ अशुभ भावहरू छन् त्यसमा भनेको जीवनको गुण, रहस्य, उद्देश्य लुकेका हुन्छन्। तपाईँ हामीले मानव जीवनमा गर्नुपर्ने र गर्नुपर्ने वास्तविक रहस्य के हो त, के काम हो त भन्ने रहस्य यिनै भावहरूमा लुकेका छन्। यिनै भावहरूलाई चलायमान गराउनुपर्छ, मन्थन गर्नुपर्छ, अनि मात्र ती रहस्यहरू बाहिर निस्किन्छन्। यी भावहरूलाई विशेष मन्थन गरिएन भने त्यो रहस्यहरू, यी भावका रहस्यहरू बुझ्न सकिँदैन। र यहाँले जुन जन्ममिति दिनुभएको छ मुकेशजी, यो जन्ममितिले यहाँको कन्या राशि देखाउँछ, पे अक्षरबाट नाम देखाउँछ र जन्मबार यहाँको देखाउँछ गत मङ्गलबार बुधबार प्रारम्भ हुँदै गर्दा सूर्योदयभन्दा पछाडि मात्र बार सुरु भइसक्छ भन्छ कि सूर्योदय। र कति अवस्थामा रातिको 12 बजे पछाडि अर्को दिन सुरु हुन्छ भने गणना प्रक्रियामा सूर्योदयलाई विशेष लिने गर्दछ। त्यस्तै गरेर यहाँको अब लग्नको अवस्थामा हेर्दै गर्दा अत्यन्त राम्रो छ। उच्चको शुक्र लग्नमा यसले विशेष सफलता दिलाउँछ।
कस्ता क्षेत्रहरूमा सफलता दिलाउँछ भने यो ग्रहले प्राविधिक क्षेत्रहरू, कृषिका क्षेत्रहरू भए, त्यस्तै गरेर आइटीसँग सम्बन्धित तयारी सामग्रीहरूको क्षेत्रहरूमा यसले सफलता दिलाउँछ। दशामा जाउँ, दशा पश्चात अहिलेको वर्तमान समयको बारेमा हामी चर्चा गरौँ र यो योगका बारेमा पनि केही यहाँहरू समक्ष चर्चा गर्नेछु। यहाँको हाल चलिरहेको यहाँलाई बृहस्पतिको अन्तरमा शुक्रको दशा, प्रत्यन्तरमा पनि शुक्रकै दशा, त्यस्तै गरेर योगिनीमा सङ्कटाको अन्तरमा भद्रिकाको दशा। सामान्य मेहनतले पनि यहाँले ठुला सफलताहरू हात पार्न सक्ने समय छ। अहिले पदोन्नतिको समय छ। स्थानान्तरणका साथसाथै पदोन्नति, इमान, इज्जत, प्रतिष्ठा, पदवी प्राप्तिको समय अहिलेको समय हो। यो समयलाई यहाँले विशेष रूपमा प्रयोग गर्नुहोला, तर कुनै पनि कार्यहरू प्रारम्भ गर्नु पूर्व आफ्नो इष्टको ध्यान गर्नुहोला, आराधना गर्नुहोला, सूर्यदेवको उपासना गर्नुहोला। सूर्यदेवको उपासनाले त्यो सकारात्मकता अझ बढाउन मद्दत गर्छ। यहाँको जुन ग्रह गोचरले दिएको सकारात्मकता छ, यो सकारात्मकतालाई अझ उच्च बिन्दुमा पुर्याउन मद्दत गर्छ। सप्तम भाव गजकेसरी योगको भाव, विवाह पश्चात विभिन्न उन्नति प्रगतिका अवसरहरू देखा पर्ने, त्यसका साथै भूमि प्राप्ति हुने, अचल सम्पत्ति प्राप्तिको योग बन्ने, यस्ता सकारात्मकता धेरै छन्। जीवन साथीबाट त्यो ऊर्जा, त्यो साथ सहयोग, त्यो सकारात्मकता यहाँले प्राप्त गर्नुहुनेछ। सल्लाह सुझाव, जुन सल्लाह सुझावले सकारात्मक वृद्धि गराउँछ, यहाँलाई तत्क्षेत्रमा अझ सक्रिय भएर लाग्नका लागि प्रेरणा मिल्नेछ। यो समयलाई भाग्यमा छ, तर कर्म पनि केही गर्न पर्ने हुन्छ। मुकेशजी, यहाँले विभिन्न क्षेत्रमा यदि यस्तो अवस्थाको ग्रह गोचर देख्यो भने सामाजिक क्षेत्रमा लाग्न पनि सुझाव दिइन्छ। यस्ता व्यक्तिहरूले समाजलाई सही दिशा दिनेछन्, सही गति दिन्छन्। यस्ता व्यक्तिहरूले, यस्ता व्यक्तिहरूको नेतृत्वमा जसको ग्रह गोचर हाम्रो मुकेशजी अनुरूप छ, यो मैले किन राखिरहेको छु भने मुकेशजी, यहाँको माध्यमबाट हो कति अवस्थामा ग्रहहरूले त्यति प्रगति या त्यो ऊर्जाको सन्तुलन बिग्रेको सङ्केत गर्छन्, तर कति अवस्थामा यहाँको जुन ग्रह गोचरको अवस्था छ यसले त्यो ऊर्जालाई सक्रिय बनाउँछ। हो, शनिको दशामा यहाँलाई केही समस्याहरू आउन सक्छन्। त्यो कस्तो समस्या भने, त्यो कस्तो समस्या आउन सक्छ भन्नुहोला भने चिसोको जोइन्ट पेन हुने यस्ता समस्याहरू आउन सक्छन्। र सन्तानको पक्षमा यहाँको सन्तान हुने देखिएको छ, प्रयास गर्नुहोला, सन्तानको योग त छ। यहाँको एकल कुण्डलीबाट हेर्दै गर्दा दुई सन्तानको योग छ। पहिलो सन्तान लक्ष्मी, दोस्रो सन्तान गणेश, एक छोरा एक छोरी, र पहिलो सन्तान छोरी, तत्पश्चात छोरा हुने योग छ यहाँको एकल कुण्डलीबाट है यो मुकेशजी। फेरि यहाँको परिवारको कुण्डली दुवैजनाको ग्रह गोचरका बारेमा फेरि त्यो हेर्न पर्ने हुन्छ, तर यहाँको ग्रह गोचरले त्यो भनिरहेछ। यहाँले एउटा मात्र मन्त्र, सन्तान गोपालको मन्त्र जप गर्ने गर्नुहोला। ओम क्लीम देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयम कृष्ण त्वामहं शरणं गत क्लीम ओम मन्त्र। यो मन्त्र जप गर्ने गर्नुहोला, मन्त्र पढ्ने गर्नुहोला बिहान बिहानको समयमा। यसले सकारात्मक ऊर्जाहरू सिर्जना गर्छ, जसले गर्दा उद्देश्य प्राप्ति सरल सहज बन्नेछ। र यहाँको सप्तम भावमा परेको जुन गजकेशरी नामक राजयोग छ, यो राजयोगले नेतृत्व क्षमता, त्यसका साथसाथै सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा ठूलो उन्नति प्रगति गराउँछ।
यो योगले। धेरै भनिराख्न परेन मुकेशजी यहाँको बारेमा। यो अत्यन्त राम्रो र सकारात्मक कुण्डली छ। यो कुण्डलीले यहाँलाई र यो ग्रहले यहाँलाई त्यो सफलता दिलाउनेछ र यो सामाजिक क्षेत्रमा राख्नुभयो भने उच्च पदमा पुर्याउनेछ भने नेतृत्व क्षमता, नेतृत्व दिलाउनेछ, नेतृत्व दिनेछ, जसले यहाँले समाजलाई सही दिशामा अगाडि बढाउन सक्नुहुनेछ, सही मार्गदर्शन गर्न सक्नुहुनेछ र जुन क्षेत्रमा भए पनि यहाँले उन्नति प्रगति नै गर्नुहुनेछ। आर्थिक उन्नति, वैचारिक उन्नति, राजनैतिक र सामाजिक उन्नतितर्फ यहाँलाई प्रेरणा मिलिरहनेछ सदैव र विद्वत वर्गहरूको सामिप्यता यहाँलाई बनिरहनेछ, विद्वान वर्गहरूको निकटता बनिरहनेछ यहाँको जीवनमा। र स्वास्थ्यमा भने केही सचेत र सावधान रहनुहोला। मुकेशजी यहाँलाई यति भन्न चाहे, धेरै भनिराख्न आवश्यक देखिएन कुण्डलीमा ग्रह गोचरले र सबै सकारात्मकता नै दिइरहेका छन् भने धेरै आवश्यक छैन। धेरै भन्दा पनि फेरि यहाँलाई दशा उत्तम छ, यो समयलाई सदुपयोग गर्नुहोला, यति मात्र भन्न चाहे मुकेशजी, यहाँलाई धन्यवाद। र दर्शकवृन्द, यहाँहरू समक्ष यहाँहरूकै जन्ममितिलाई जोड्ने क्रम चलिरहेछ र म लिइरहेको छु र यो जन्ममिति लिँदै गर्दा मलाई प्राप्त भएको जन्ममिति छ काठमाडौँबाट सावित्रीजीको 2059 साल 9 महिना 16 गते सिन्धुपाल्चोक भन्नुभएको रहेछ। सिन्धुपाल्चोक 59 साल पुस 16 गते, पुस 16 गते 2059 साल। यहाँका प्रश्नहरू राख्नु भएको छैन, समग्रमा बताइदिनु भन्नुभयो होला, त्यसमा पनि म आउनेछु। 2059 साल पुस 16 गते र यहाँले दिनुभएको समय छ 12:01 भनेपछि रातिको एएम सिन्धुपाल्चोक भन्नुभयो। 59 साल पुसको 16 गते राति 12 बजेर 1 मिनट, 17 गते बिहान भन्न जान्छ कि 16 गते बिहान, यो पनि खुलाउनु भएन, 16 गते बिहानै हुनुपर्छ। 15 गते राति 16 गते बिहान। यहाँको यो प्रश्न जन्ममितिका अनुसार यदि 16 गते बिहान भनेपछि 15 गते राति 12 बजेर 1 मिनट, 12 बजेर 1 मिनट सिन्धुपाल्चोक 2059 साल। सावित्रीजी, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि आउँछ वृश्चिक राशि, अनुराधा नक्षत्र, प्रथम चरण, ना अक्षरबाट नाम, लग्न कन्या, लग्नेश बुध, बुधादित्य योगका साथ सुख स्थानमा, उच्चको बृहस्पति एकादश स्थानमा। ग्रह गोचरको अवस्था अत्यन्त राम्रो छ। जति मैले हेरिरहेको छु आज ग्रह गोचर आज जति प्राप्त भइरहेका छन् जन्ममिति, यी जन्ममिति अत्यन्त ऊर्जाशील जन्ममितिहरू छन्। तपाईहरूका लागि त छँदैछन्, तपाईहरूको जन्म समय हो, जन्ममिति हो, तर यस्तो अवस्थाका यस्तो ग्रह गोचरहरू हेर्न पाउँदाखेरि विशेष ऊर्जा मलाई पनि प्राप्त भइरहेको छ, मिलिरहेको छ। यो सकारात्मक ग्रह गोचरको अवस्था छ। लग्नेशले सुखस्थानको नियन्त्रण गरिरहेको छ भने कर्ममा शनिको नियन्त्रण छ, जो विद्याको अधिपति हो, पञ्चमेश पनि हो, पञ्चमेश पनि हो। पञ्चमेश विद्याको कारक ग्रह हो। केही अध्ययनको माध्यमबाट जीवनमा परिवर्तन, ठुला परिवर्तनहरू गर्न सक्नुहुन्छ यहाँले, यति भने कर्मक्षेत्रलाई हेर्दै गर्दा। र दशामा जाउँ, अहिले हाल चलिरहेको दशामा जाउँ। यहाँलाई हाल चलिरहेको दशा छ बुधको अन्तरमा शुक्रको दशा, बुधको अन्तरमा शुक्रको दशा, त्यस्तै गरेर प्रत्यन्तरमा बुधको दशा। शुभकारक दशा छन् सावित्रीजी, यहाँलाई शुभकारक दशा छन्, शुभ समय चलेको छ, यो समयको सदुपयोग गर्नु भन्ने सल्लाह दिन चाहे यहाँलाई, किनभने यस्ता ऊर्जाशील समयहरूलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। र एउटा सानो प्रयास यहाँले के गर्नुपर्छ भने देवीको दर्शन गर्नुहोला है। योगिनी अन्तर्गत सङ्कट आएको दशा छ, अचानक आइपर्ने समस्याहरूबाट छुटकारा मिल्छ। त्यो आर्थिक समस्या हुन सक्छ, पारिवारिक समस्या हुन सक्छ, ती समस्याहरू जटिलताबाट छुटकारा प्राप्त हुन्छ। ओम एम ह्रीम क्लीम चामुण्डा विच्चे मन्त्रको जप गरे पनि हुन्छ, मन्त्र पढे पनि हुन्छ। यति गर्नु, समय एकदम राम्रो चलिरहेको छ। यो समयलाई भरपूर, यो समयको भरपूर सदुपयोग गर्ने सुझाव दिन चाहे। र धनभाव विदेशका लागि वैदेशिक क्षेत्रहरूबाट उन्नति प्रगति हुनेछन्। वैदेशिक क्षेत्र लाभका क्षेत्रहरू बन्नेछन्। अध्ययनका लागि, रोजगारका लागि स्थानान्तरणका साथसाथै विदेश यहाँका लागि शुभ हुन्छ। र कुन देश भन्ने अर्को जिज्ञासा र प्रश्न रहन्छ क्या हाम्रो दर्शक महानुभावहरूमा, वैदेशिक क्षेत्र कस्तो छ, यो आम प्रश्न भइसक्यो। अब यो सम्पूर्ण हाम्रा जति दर्शक महानुभाव हुनुहुन्छ उहाँले जति जन्ममिति प्रेषित गर्नुहुन्छ त्यो जन्ममितिमा प्रायः एउटै प्रश्न भेटिन्छ, वैदेशिक क्षेत्र, विदेशको क्षेत्र कस्तो छ। र त्यसलाई जोड्नु पर्दा यहाँ वैदेशिक क्षेत्र उत्तम छ र विदेश स्थानान्तरण पश्चात मात्र यहाँको उन्नति प्रगति हुन्छ। विदेशबाट नै आर्थिक उन्नति प्रगति गर्न सक्नुहुन्छ, यति बुझ्नुहोला। त्यस्तै गरेर तृतीय भावमा चन्द्रग्रहण योग परेको छ, जसले गर्दा मनलाई अस्थिर बनाइदिन्छ। यो मन अस्थिर बनाइदिन्छ। किन अस्थिर बनाइदिन्छ भने यो मन विचलित रहन्छ क्या यो ग्रहण योग पर्यो भने। मनका तीन अवस्थामा यसले प्रभाव पार्छ, चेतन, अवचेतन र अचेतन मनलाई यसले प्रभाव पार्छ। पूर्णिमाका दिन उदाउँदो चन्द्रमालाई अर्घ दिने गर्नुहोला, किनभने यस्ता ग्रह गोचरका यस्ता नकारात्मक प्रभावहरूलाई अन्त्य गर्नलाई या मिनिमाइज गर्नका लागि पनि यस्ता सत्कर्महरू, देवकर्महरू बताइएका छन्। ती कर्महरू गर्न पर्यो, अनि मात्र परोपकारका भाव जाग्ने गर्छन्, ऊर्जाहरू सक्रिय हुन गर्छन्। तपाई हाम्रो शरीरमा रहेको 72,000 कोशिकाहरूमा ऊर्जाहरू, सकारात्मक ऊर्जाहरू सञ्चित हुने गर्दछन् र आवश्यक परेको खण्डमा तिनै ऊर्जाहरूको प्रयोग गर्न सकिन्छ। त्यसका लागि पनि यस्ता साधनाहरू गर्न पर्यो, देव कर्महरू गर्नु पर्यो, परोपकारका कर्महरू गर्न पर्यो, सात्विक कर्महरू गर्न पर्यो, जो शास्त्रले बताएका छन् या शास्त्रमा वर्णित भएका कर्महरू छन् ती कर्महरू गर्नुहोला। पूर्णिमाका दिन, अझ यहाँलाई त पूर्णिमाको दिन यहाँको यी मनहरूमा विशेष परिवर्तन हुन्छ। चिन्ता, बेचैनी, अशान्त, एन्जाइटी बढे जस्तो, त्यस्तै गरेर डिप्रेसनका समस्याहरू त्यो दिनमा बढी देखिन्छ क्या यो दिनमा। तसर्थ पूर्णिमाको व्रतले मनलाई, चञ्चल मनलाई नियन्त्रण गर्न सकिन्छ। सात्विक आहारले पनि त्यो गराउँछ। उदाउँदो चन्द्रमालाई दिने जुन अर्घ दिने प्रक्रिया छ, यो प्रक्रियाले पनि यहाँको जीवनमा परिवर्तन ल्याउन सक्छ र यहाँको मनलाई नियन्त्रण गर्नेछ। उच्चको बृहस्पति अचल सम्पत्ति प्राप्तिका विभिन्न स्रोतहरू देखा पर्नेछन् भविष्यमा भने। त्यस्तै गरेर उन्नति प्रगति हुनेछ। अध्ययनको क्षेत्र अत्यन्त राम्रो छ। धेरै चिन्ता लिनुपर्ने अवस्था त केहीमा देखिएको छैन। अहिलेको समयलाई ग्रह दशा अनुरूप सदुपयोग गर्नुहोला। यहाँलाई यति सुझाव दिन चाहे, किनभने शुभकारक ग्रह दशाहरू चलिरहेका छन्, सकारात्मक ऊर्जाहरू सक्रिय हुने बेला छ। यो बेला यो समयलाई सदुपयोग गर्नुहोला। सावित्रीजी, यहाँलाई धन्यवाद भन्न चाहे, यहाँले आफ्ना जन्ममितिहरू प्रेषित गर्नुभयो। र दर्शकवृन्द, यहाँहरू कहाँबाट जोडिनु भएको छ र हामीसँग यदि जोडिन चाहनुहुन्छ, जन्ममिति पठाएर आफ्नो बारेमा जान्न चाहनुहुन्छ भने bhavishya.darpan@kmg.com.np मा पठाउन सक्नुहुन्छ। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकिसकेको हुनाले कार्यक्रम फेरि साथ दिनुभयो र यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथ मलाई कार्यक्रम अवधिभर प्रविधिमा साथ दिनुहुने मेरा मित्र र छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।